केपी ओली र शेरबहादुर देउवाको सहमतिमा कुलमानलाई पदमुक्त गरिएको छ र उज्यालो नेपाललाई अन्धकार नेपालमा लाने प्रयत्न भइराखेको छ। हामीलाई के लागिराखेको छ भने उहाँहरू अब भाग्ने दौडमा हुनुहुन्छ, त्यसै कारण उहाँहरू गलतै गलत काम गर्दै हुनुहुन्छ। यो जुन निन्दनीय काम उहाँहरूले गर्नुभयो, यो घोर भर्त्सना हामी गर्छौँ। सम्पूर्ण नागरिकका तर्फबाट पदच्युत गर्नुपर्ने व्यक्ति सम्माननीय प्रधानमन्त्री हो।
काम गर्ने मान्छेलाई यी चोर दलालहरूले टिक्न दिँदैनन्। यिनीहरू यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यिनीहरू एकै भएर निकाल्न सक्छन्। तपाईँको देशको यो व्यवस्था, तपाईँको जो चाहिँ जनताले दुःख पाइरहेछ, देशको अवस्था, यहाँ हजारौँ युवाहरू चाहिँ बाहिर गइरहेछन्, त्यसमा चाहिँ यिनीहरू किन एक हुँदैनन्? विकास निर्माणको काममा चाहिँ यिनीहरू किन एक हुँदैनन्? तपाईँको राम्रो काम गर्ने व्यक्तिको लागि चाहिँ यिनीहरू एक हुन सक्ने, अनि अरू कामको लागि चाहिँ यिनीहरू एक हुन नसक्ने। यहीबाट बुझिन्छ नि यिनीहरू कति भ्रष्ट छन्, यिनीहरू कति दलाल छन् भनेर।
रवि लामिछानेलाई पनि एउटा थुनामा राख्ने, घुमाइराख्ने, हिरासतमा राखिराख्ने जुन तमासा देखाइराखेको छ, त्यसप्रति विद्रोह गर्दै त्यो वैकल्पिक शक्तिले पनि त्यो संसद छोडेर, जुन संसदमा निकास छैन, जुन संसदले जनता दमन गर्छ, जुन संसदले लोकतन्त्रका नाममा जनतामाथि गोली हान्छ, त्यो लोकतन्त्रका विरुद्धमा, यो संसदका विरुद्धमा, यो सरकारका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा त्यो संसद छोडोस् भनेर हामी आग्रह गरिराखेका छौँ।
अहिले कुलमानलाई जो हटाइएको छ यसको उदाहरण के हो भन्दाखेरि सच्चा, जसले देशको अर्थतन्त्रलाई अगाडि बढाउन सक्छ, जसले देशलाई चाहिँ एउटा चाहिँ सुसज्जित र तपाईँको व्यवस्थित विकसित देश बनाउनमा आर्थिक तवरबाट एउटा चाहिँ ऊर्जाको तवरबाट नेपाललाई जुन एउटा जलस्रोतको धनी देश छ, यो जलस्रोतको माध्यमबाट ऊर्जाको माध्यमबाट देशलाई धनी बनाउने कुलमान घिसिङलाई चाहिँ तपाईँको केपी ओली का वरिपरि दलालहरूले चाहिँ कुलमान जस्तो व्यक्तिलाई मन नपराएको कारण उनलाई आज फालिएको हो त्यहाँबाट।
कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ। कुलमानलाई विद्युत प्राधिकरणको CEO होइन कि अब ऊर्जा मन्त्री नै दिनुपर्छ भन्ने म चाहिँ जोरदार माग राख्दछु। अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली, योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन, बुझ्नुभयो नि। कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ। आगोमा घिउ थपे हो। हामी अझ आकर्षित भएको छौँ, नेपाली जनता आकर्षित भएका छन्। तपाईँ ज्वलन्त उदाहरण हेर्न सक्नुहुन्छ। कृपया जनताको आक्रोश यता पनि तपाईँहरू सबै गरिदिनु हुन म आग्रह गर्छु।
जसलाई तपाईँको चाहिँ ऊर्जाको विषयमा, एनर्जीको विषयमा जिरो नलेज छ, हेर्नु है साथीहरू, जसलाई एनर्जीको विषयमा जिरो नलेज छ उसले शून्य दिनु भनेको कति हास्यास्पद हो। उनी पिएचडी गरेका हुन् र दीपक खड्का भन्ने जुन मन्त्री छन् उनले पिएचडी गरेको अवस्था हो र यो ऊर्जाको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा पिएचडी गरेको अनुभवी व्यक्ति हुन् र उनले जिरो दिनलाई हास्यास्पद कुरा हो। जिरो दिनु भनेको हास्यास्पद कुरा, बरु उनको कार्यशैलीप्रति चाहिँ जिरो दिनुपर्ने थियो जनताहरूले, उनले जो शून्य दिएको छन् त्यो हास्यास्पद कुरा हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो सरकार बिल्कुल गैर जिम्मेवार छ। हेर्नुहोस्, यो सरकार विकासका नाममा हेर्नुहोस्, पाथीभरामा एउटा व्यापारीसँगको उसको करार पुरा गर्नका लागि तीन तीनजना सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकलाई गोली ठोक्छ र भन्छ विरोध गर्नेहरूलाई यिनीहरू विकास विरोधी हुन् भनेर भन्छ। परीक्षा दिन पाऊँ, रोजगारीका अवसरका लागि जान पाऊँ भनेर भन्ने दुईटा निहत्था नागरिकलाई दिउँसै बालकुमारीमा गोली ठोक्छ र 10 लाख रुपियाँ दिएर मिलापत्र गर्छ। त्यो हत्या हो भनेर प्रधानमन्त्रीले बोल्छ। यो लोकतन्त्र हो भने त्यो हत्याको प्रतिवेदन सार्वजनिक गर्न चाहिँ किन सक्दैन सरकारले? र हामीले देखिराखेका छौँ, हेर्नुहोस्, अहिले प्रचण्डले विरोध गर्नुभएको छ मिडियामा, तर हामीले सुनेका छौँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको सहमतिमा कुलमानलाई पदमुक्त गरिएको छ र उज्यालो नेपाललाई अन्धकार नेपालमा लाने प्रयत्न भइराखेको छ। हामीलाई के लागिराखेको छ भने उहाँहरू अब भाग्ने दौडमा हुनुहुन्छ, त्यसै कारण उहाँहरू गलतै गलत काम गर्दै हुनुहुन्छ। यो जुन निन्दनीय काम उहाँहरूले गर्नुभयो, यो घोर भर्त्सना हामी गर्छौँ। सम्पूर्ण नागरिकका तर्फबाट पदच्युत गर्नुपर्ने व्यक्ति सम्माननीय प्रधानमन्त्री हो, पदच्युत गर्न पर्ने व्यक्ति पुष्पकमल दाहाल विपक्षी दलको नेता हो र पदच्युत गर्न पर्ने व्यक्ति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो। त्यसै कारण ती पार्टीका दोस्रो तहका राष्ट्रवादी र देशभक्त साथीहरूलाई यो जुन गलत निर्णय अहिले सरकारले गरिराखेको छ, यो गलत निर्णयका विरुद्धमा विद्रोह गरेर देशका पक्षमा आवाज उठाउनका लागि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
जस्तो अब न्यायालयमा रोके जस्तो यो रहस्यमय छ।
हिजो प्रचण्ड बस्नु, देउबा बस्नु, शेर्पा ओलीज्यू बस्नु र फेरि नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले यो गलत भयो भन्नुभएको छ, प्रचण्डले गलत भयो भन्नुभएको छ, एमालेका केही मान्छेले गलत भयो भन्नु, यसको तात्पर्य के हो, यसको चाहिँ खास उद्देश्य के हो, किन भनेको जस्तो?
हेर्नुहोस्, सरकार उहाँहरूको, सरकार एमालेको, सरकार काङ्ग्रेसको हो र सरकार 2/3 बहुमत नजिक छ भनेर भनिराखेको छ। र प्रचण्डले सल्लाह गर्नुभएको छ, त्यहाँ प्रचण्ड आउनु भएको छ, आफ्नो जुन उहाँको एउटा भ्रमण थियो, उहाँ गाउँ गाउँ जाने, अब प्रचण्डले देशका निम्ति जनताका निम्ति काम गर्छ भनेर भन्नुभयो, तर उहाँ फर्केर आउनुभयो र फर्केर आएको मध्यरातमा कुलमान घिसिङलाई पदमुक्त गरियो। यो के हो भन्दा यो षड्यन्त्र हो। र अहिले एउटा हेर्नुहोस् है, एउटा देशभक्तहरूको आन्दोलन चलिराखेको छ। देशभक्तहरूको आन्दोलनले कुलमानको विषय उठाइदियो भने हामी ओझेलमा पर्छौँ, हामी लखेटिनुपर्छ भनेर अहिले गगन थापाहरू, विश्वप्रकाश शर्माहरू वा शेखर के अरे कोइरालाहरू, जो जसले अहिले प्रचण्डले पनि अहिले वक्तव्य दिइराख्नु भएको छ, यो कुलमानमाथि अन्याय भयो, सरकारले गलत काम गर्यो भनेर, यो चाहिँ नौटङ्की नाटक मात्रै हो।
यस्तो पनि भनेको टिआरसी विधेयक सट्टामा कुलमान घिसिङलाई फालियो भनेर प्रचण्डलाई त्यो गरियो भनेर भनिएको छ, के भन्नुहुन्छ?
यो हेर्नुहोस्, टिआरसी विधेयक भन्दा पनि हामीले देखि के रहेछौँ भन्दाखेरि अब यो जाने भयो, गणतन्त्र जाने भयो, उहाँहरूले रोइलो गरिराख्नु भएको छ। गणतन्त्र आफै गएको हो, गणतन्त्रलाई जाने बनाउने व्यक्ति को हो भन्दा मूलत अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल र शेरबहादुर देउवा, उनीहरूको नायकत्वमा यो गणतन्त्र जाँदैछ। जुन चाहिँ के छ भने देशमाथि दमन गर्न रह्यो, तानाशाही व्यवस्था लाद्न चाहिँ त्यो बसिराख्यो। र अहिले हामीले सुनिराखेका छौँ, हेर्नुहोस् अहिले अमेरिकाको न्युयोर्कमा यो के अरे ल अफ के अरे एउटा यो लको युनिभर्सिटीमा हेर्नुहोस् एउटा रिसर्च भएको छ। उहाँहरूले के भन्नुहुन्छ भने दलको नेतृत्वमा मात्रै उन्नत लोकतन्त्र हुन्छ भनेर भन्नुभएको छ। त्यो रिसर्चले के भनिराखेको छ भन्दाखेरि दलीय तन्त्रलाई ब्यालेन्समा राख्नका लागि नेपालमा जुन संवैधानिक राजतन्त्र थियो, बेलायतमा जुन संवैधानिक राजतन्त्र चलिराखेको छ, स्पेनमा जुन राजतन्त्र छ, त्यो राजतन्त्र आउनुपर्छ। त्यसकारण नेपाली जनताको जुन यो चाहिँ संवैधानिक राजतन्त्रप्रतिको जुन चाहना छ त्यो चाहना पुरा हुनुपर्छ भनेर त्यो रिसर्चले भनिराखेको छ। त्यसकारण अहिले विश्वको जनमत चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा छ, त्यो नै उन्नत लोकतन्त्र हो।
एउटा
त्यसकारण हामी दलहरूलाई के भन्छौँ भने दलहरूको तानाशाही नेतृत्वमा चलिराखेको तन्त्र लोकतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यसलाई फालौँ भनेर हामी सबैले यो नेपाली नागरिकहरूलाई अहिले आह्वान गरिराखेका छौँ।
अब यहाँलाई एउटा महत्त्वपूर्ण प्रश्न के छ भनेदेखि जस्तो दक्षिणपन्थीको एउटा प्रभाव, राजा 16 वर्षपछि भ्रमण गर्नु, कुलमानलाई फाल्नु, सरकारबीच तालमेल नमिल्नु र भित्रभित्र के खिचडी पाक्दै तपाईँ बौद्धिक व्यक्ति, राजनीतिक विश्लेषक, लामो समय नेपाली भूमिमा तपाईँले थाहा पाउनु भएको छ, ठ्याक्कै जनतालाई बताउनुहोस्।
होइन, ठ्याक्कै भन्दा अहिले जनताले परिवर्तन खोजेको छ। यो व्यवस्था अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ, सङ्घीयता मुलुकले धान्न सक्दैन, धर्मनिरपेक्षता मुलुकको मुद्दै होइन, मुलुकको पहिचानको मुद्दा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य हो। र यसले के छ भने सबै जनताले अनरसिप जनाउने चाहिँ यो संविधान लिएर आउनुपर्छ। आज हेर्नुहोस्, यो संविधान आउँदा, 72को संविधान आउँदा तराई बलेको थियो, तर तराईका थुप्रै नेताहरूले त्यो आन्दोलनको भावनालाई सत्तासँग साटे। अहिले थुप्रै यो दलका नेताहरूले कुर्सीसँग त्यो साटेर वैकल्पिक शक्ति जुन भनेर आएको थियो त्यो वैकल्पिक शक्तिलाई झुक्क्याइयो र अहिले प्रतिशोधपूर्ण ढङ्गबाट वैकल्पिक शक्तिका के अरे सभापति रवि लामिछानेलाई पनि एउटा थुनामा राख्ने, घुमाइराख्ने, हिरासतमा राखिराख्ने जुन तमासा देखाइराखेको छ त्यसप्रति विद्रोह गर्दै त्यो वैकल्पिक शक्तिले पनि त्यो संसद छोडेर, जुन संसदमा निकास छैन, जुन संसदले जनता दमन गर्छ, जुन संसदले लोकतन्त्रका नाममा जनतामाथि गोली हान्छ, त्यो लोकतन्त्रका विरुद्धमा, यो संसदका विरुद्धमा, यो सरकारका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा त्यो संसद छोडोस् भनेर हामी आग्रह गरिराखेका छौँ।
र अन्त्यमा 15 गते, चैत 15 गते राजावादीहरूको ठुलो आन्दोलन काठमाडौँमा, गणतन्त्रवादीहरूको ठुलो आन्दोलन काठमाडौँमा, यो खास के हुन थालेको? तपाईँ एउटा राजावादीको पक्षबाट भनौँ, एउटा समर्थनको पक्षबाट यो चैत 15 गते जो लडाइँ हुँदैछ, जुन भीषण युद्ध हुँदैछ नि दुईवटा यो तन्त्रबिच, यो खासमा के हो ठ्याक्कै?
हेर्नुहोस्, अहिले के छ भने गणतन्त्रवादीले मुद्दा के का लागि निकाल्ने? भ्रष्टाचारीलाई संरक्षण गर्न पाउनका लागि? यो सरकार माफिया र तस्करको संरक्षणका लागि बनेको, त्यसकारण हामीले माफिया र तस्करको संरक्षण गर्न पाउनुपर्छ भन्नका लागि, अनि जनता मारेर व्यापारीहरूसँग कमिसन खाएर सत्ता चलाउँछु भन्दा यो तन्त्र चल्ने? यसैलाई लोकतन्त्र भनिन्छ भने यो लोकतन्त्रमाथिको भद्दा मजाक हो। यो जुन दलतन्त्रले अहिले तानाशाही तन्त्र जुन चलाइराखेको छ यसको विरुद्धमा नागरिक उठिसकेका छन् र यसको विरुद्धमा नेतृत्व लिनका लागि श्रीपाद ज्ञानेन्द्र पनि तयार भएर अहिले सडकमा आउने तयारीमा हुनुहुन्छ। त्यसकारण हामीलाई अहिले के लागिराखेको छ भने अब यो देशको राष्ट्रियता खतरामा पर्ने सवालमा र लोकतन्त्र खतरामा पर्ने सवालमा आम नेपाली जनता र राजा अब सडकमा आउनेछन् र त्यसलाई अहिलेको सेनाले सलामी चढाउनेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसकारण परिवर्तन निश्चित छ। त्यो परिवर्तनको स्वागत गर्न चैत 15 गते हामी सबैजना पसल बन्द गरौँ, कल कारखाना बन्द गरौँ, यो स्कुल बन्द गरौँ, हामी सबैले आफ्नो काम धन्दा बन्द गरौँ र हाम्रो हातहरूमा जे जे छ त्यही लिएर एकपल्ट देशका लागि लडौँ, जागौँ युवा, यो देश जाग्नुपर्छ, होइन भने अब नेपाल रहनेवाला छैन। नेपाल र नेपाली राख्नका लागि अबको चैत 15 को आन्दोलन भएको हुनाले हामी चैत 15 मा सबैजनालाई तीन कुनेमा गएर एकैपत्ता जनाइदिनका लागि हामी आग्रह गर्छौँ। र अहिले गणतन्त्रवादीहरूले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन तपाईमाथि गोली चलाउने आदेशका लागि गर्न लागेको आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा समर्थन नजनाइदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
Thank you.
Load shedding खपेको यो हामी जीवितै छौँ नि त, होइन? अब आज फेरि कुलमान घिसिङ आउने बित्तिकै त तपाईँको त यहाँ त लोड सेडिङ भएको छैन नि त। योभन्दा प्रत्यक्ष त तपाईँ आफैहरूले नि त अनुभव गरिरहनु भएको छ नि त। हिजोको दिनमा त तपाईँले नि खेप्नु भएको होला 17-18 घन्टा लोड सेडिङ। आज तपाईँले 24 घन्टा उज्यालो पाउनु भएको छ। अब योभन्दा बढी अब तपाईँलाई के भन्नु, नभए त तपाईँको भारतले गरेको भए त हिजोको दिनमा नै लोड सेडिङ नहुनुपर्ने त। हिजोको दिनमा चाहिँ किन भयो त लोड सेडिङ?
भनेपछि काम गर्ने मान्छेलाई टिक्नै नदिने हो यो देशमा, जसरी अहिले खेदिएको छ।
काम गर्ने मान्छेलाई यी चोर दलालहरूले टिक्न दिँदैनन्। यिनीहरू यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यिनीहरू एकै भएर निकाल्न सक्छन्। तपाईँको देशको यो व्यवस्था, तपाईँको जो चाहिँ जनताले दुःख पाइरहेछ, देशको अवस्था, यहाँ हजारौँ युवाहरू चाहिँ बाहिर गइरहेछन्, त्यसमा चाहिँ यिनीहरू किन एक हुँदैनन्? विकास निर्माणको काममा चाहिँ यिनीहरू किन एक हुँदैनन्? तपाईँको राम्रो काम गर्ने व्यक्तिको लागि चाहिँ यिनीहरू एक हुन सक्ने, अनि अरू कामको लागि चाहिँ यिनीहरू एक हुन नसक्ने। यहीबाट बुझिन्छ नि यिनीहरू कति भ्रष्ट छन्, यिनीहरू कति दलाल छन् भनेर।
भनेपछि स्वतन्त्र मेयर जसरी बालेन शाहलाई नि अहिले खेदिरहेको छ, एक हप्तापछि म नि सडकमा आउँछु भन्नुभएको छ उहाँले।
हजुर, आएको धेरै राम्रो, उहाँलाई स्वागत छ।
यदि तलब दिएन भने कर्मचारीहरूलाई।
उहाँको साथ समर्थनमा हामी छौँ। हामी सम्पूर्ण युवाहरू उहाँको साथ समर्थनमा हामी छौँ। सबैजना देशप्रेमीहरू जो जो हुनुहुन्छ, देशको लागि, देशको हकहितको लागि जो जो अगाडि बढ्नु भएको छ, उहाँहरूलाई सम्पूर्ण युवाहरूको, नेपाली युवाहरूको चाहिँ साथ समर्थन छ।
हुन्छ, हस् हस्। यहाँ महिला दिदीहरू पनि आउनु।
अहिले कुलमानलाई जो हटाइएको छ यसको उदाहरण के हो भन्दाखेरि सच्चा जसले देशको अर्थतन्त्रलाई अगाडि बढाउन सक्छ, जसले देशलाई चाहिँ एउटा चाहिँ सुसज्जित र तपाईँको व्यवस्थित विकसित देश बनाउनमा आर्थिक तवरबाट एउटा चाहिँ ऊर्जाको तवरबाट नेपाललाई जुन एउटा जलस्रोतको धनी देश छ, यो जलस्रोतको माध्यमबाट ऊर्जाको माध्यमबाट देशलाई धनी बनाउने कुलमान घिसिङलाई चाहिँ तपाईँको केपी ओली का वरिपरि दलालहरूले चाहिँ कुलमान जस्तो व्यक्तिलाई मन नपराएको कारण उनलाई आज फालिएको हो त्यहाँबाट।
जस्तो ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई हटाएर आफ्नो सालोलाई नियुक्ति गर्यो भन्ने कुरा पनि त छ नि।
एकदम हामीले त यो अब हिजोको दिनबाट देखिरहेका छौँ, आफ्नो आफन्तहरूलाई चाहिँ आफ्ना चाहिँ भरौटीहरूलाई, आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू जो जो छन् उनीहरूलाई चाहिँ तपाईँको सत्तामा ल्याउने, सत्तामा ल्याएर चाहिँ भोलिको निर्वाचन जित्नको निम्ति दलाली गर्ने, त्यहाँबाट चाहिँ षड्यन्त्र गर्ने, कन्सपिरेसी गर्ने, आफूले आगामी निर्वाचनको लागि चाहिँ तपाईँको जित्नको लागि करोडौँ पैसा हिनामिना गर्ने। अब कुलमान घिसिङले चाहिँ त्यसको विरोध गरिसकेपछि उनीहरू चाहिँ कुलमानलाई हटाउन बाध्य परेका हुन्। यो निन्दनीय छ, यसको लागि घोर विरोध गर्नै पर्छ।
जस्तो अनि ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई 0 अङ्क पनि दिए, जसले चाहिँ लोड सेडिङ मुक्त गराएका थिए, सम्भवतः हामीले थाहा पाइकन।
जसलाई तपाईँको चाहिँ ऊर्जाको विषयमा, एनर्जीको विषयमा जिरो नलेज छ, हेर्नु है साथीहरू, जसलाई एनर्जीको विषयमा जिरो नलेज छ उसले शून्य दिनु भनेको कति हास्यास्पद हो। उनी पिएचडी गरेका हुन् र दीपक खड्का भन्ने जुन मन्त्री छन् उनले पिएचडी गरेको अवस्था हो र यो ऊर्जाको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा पिएचडी गरेको अनुभवी व्यक्ति हुन् र उनले जिरो दिनलाई हास्यास्पद कुरा हो। जिरो दिनु भनेको हास्यास्पद कुरा, बरु उनको कार्यशैलीप्रति चाहिँ जिरो दिनुपर्ने थियो जनताहरूले, उनले जो शून्य दिएको छन् त्यो हास्यास्पद कुरा हो।
जस्तो अहिले चाहिँ सरकार यतिखेर बालेनको पक्षमा पनि सरकार खनिन्छ र कुलमानको पक्षमा पनि सरकार खनिए नतिजा कुलमान घिसिङ बाहिरिनु पर्यो। हिजो एउटा बालेनको स्ट्याटस, मलाई एक हप्ताभित्र कर्मचारी पठाइदिएन भने, मेरो कर्मचारीको तलब रोकियो भने को कोले आन्दोलन गर्ने हो गर, तर सबैलाई टुकुचामा पुरिदिन्छु भन्ने कुरा गरेका छन्।
बालेनले जुन अब प्रकारले दिएको छन् उनको मनसाय के उहाँलाई सोध्नुपर्छ।
तर एउटा केन्द्र सरकारले तपाईँको चाहिँ स्थानीय सरकारलाई गर्ने व्यवहार एकदम तुच्छ ढङ्गको छ, निरङ्कुश ढङ्गको छ। वारपारको स्थिति नेपाल देशभित्रै एउटा सरकारले अर्को सरकारलाई समन्वय गर्नुपर्ने, तर चाहिँ तपाईँको स्थानीय सरकारलाई जुन काठमाडौँ महानगरपालिका छ उनलाई चाहिँ तपाईँको काम गर्ने वातावरण केपी सरकारले बनाएको छैन। त्यसै कारणले गर्दा पनि आज केपी सरकारकै दलालीले गर्दा आज देशमा यस्तो भाँडभैलो मचिरहेको छ। राजावादी एकतर्फबाट चाहिँ तपाईँको आक्रोशित भएर जागिरहेका छन्, देशमा विभिन्न प्रकारको असन्तुष्टि छ होइन। अब दलितहरूलाई पनि हेर्ने नजरिया तपाईँको केपी ओली सरकारले दलितहरूलाई पनि तुच्छ बनाएर चाहिँ एउटा चाहिँ तपाईँको सत्तामा बसेर दलितहरूलाई पनि उनीहरूले काटिरहेका छन्, मारिरहेका छन्, डोजर चलाइरहेका छन्। विभिन्न क्षेत्रमा चाहिँ केपी सरकारले गर्दाखेरि आज देशमा बमन्डर मचिरहेको छ। बालेनजीको जुन स्ट्याटस आएको छ अलिकति सभ्य भाषा चाहिँ उहाँले पनि अपनाउनु पर्ने हो, तर कता कता त्यो के हो भन्दाखेरि असन्तुष्टि र सरकारप्रतिको असन्तुष्टिको एउटा प्रहार हो भन्न चाहन्छु म। उहाँको आफ्नो शैलीको एउटा प्रहार हो, त्यसलाई पनि सही ढङ्गबाट सरकारले बुझ्नुपर्ने। तर नालायक सरकार, केपी सरकार यति नालायक भइसक्यो कि अब अन्तर्राष्ट्रिय क्षेत्रमा नै नेपाल सरकारको बदनामी हुनेवाला छ। यो बदनामी हुनबाट सरकारले जोगाउनै पर्छ र सबैको कुलमान घिसिङलाई निकाल्ने सरकारलाई अब जनताले चाहिँ कुलमान घिसिङलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ पदमा लगेर राख्नेछन् भन्ने मेरो विश्वास छ।
होइन, राजावादी भन्ने बित्तिकै राष्ट्रवादी, देशभक्त, देशभक्तहरूले अन्याय विरुद्ध आन्दोलन गरेकोलाई साथ दिन्छन्, अन्याय परेकोलाई साथ दिन्छन्। अब कुलमान यो देशमा 18 देखि 20 घन्टासम्म लोड सेडिङ हुन्थ्यो यो देशमा कुनै समय, कल्पना पनि गरेको थिएनन् कसैले कि अब नेपालले यही व्यवस्था र यही नेताहरूको शासनमा उज्यालोमा बस्न पाउनुपर्छ भन्ने अवस्था थियो। जब कुलमान नियुक्ति भए, यो एउटा काम चाहिँ प्रचण्डलाई धन्यवाद दिनुपर्छ, त्यो तत्कालीन ऊर्जा मन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ।
तर हिजो प्रचण्ड जानुभएको थियो, फेरि त्यहाँ त्यो कार्यक्रममा एउटा चाहिँ बालुवाटारमा
होइन, यस्तो छ, यो राजनीति स्वार्थ हुन्छन्। अब जुन टिआरसी विधेयक छ त्यसमा प्रचण्ड फस्ने भएपछि अरू कसैलाई बलि चढाउन सक्छन्, यो राजनीतिक दाउपेच नै हो। तर नेपाललाई अन्धकारबाट उज्यालो बनाउने उज्यालो कुलमानलाई चाहिँ जुन षड्यन्त्रपूर्ण तरिकाले अन्तिम सास स्वरूप आफ्नै ज्वाइँ हो कि के हो केपी ओलीको होइन, उनलाई फेरि पुनर्नियुक्ति गरेछन्, त्यो सालो त्यो विरुद्धको यो आन्दोलन जायज छ र कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ।
सालो
अब नेपाली जनताले आन्दोलन मार्फत तपाईँको कुलमानलाई विद्युत प्राधिकरणको सिइओ होइन कि अब ऊर्जा मन्त्री नै दिनुपर्छ भन्ने म चाहिँ जोरदार माग राख्दछु।
कुलमानजीको अब 3 महिना मात्रै कार्यकाल बाँकी, सरकारले आफ्नो कर्मचारी हटाउन पाउँछ, राख्न पाउँछ, त्यसमा के आपत्ति भयो र?
होइन, सरकारले हटाउन पाउँछ, राख्न पाउँछ, किन हटायो अब किन अर्को राख्यो भन्ने कुरा हो नि त, कसलाई राख्यो भन्ने कुरा हो। अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन। बुझ्नुभयो नि? यो जिन्दाबाद र मुर्दाबादको नारा राखिराख्दाखेरि यो सम्पूर्ण कुरा यी नेता र यो व्यवस्थाले गरेको। हामी समग्रमा कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ।
चैत 15लाई के छ तपाईँको दृष्टिकोण?
चैत 15 गणतन्त्रवादीहरूले सेलेन्डर गर्छन्, उनीहरूले हामीले अहिले संवाद गरेको केही क्षणमै सायद उनीहरूको आन्दोलन फिर्ता गर्छन्, होइन भने नेपाली जनताले उनीहरूलाई लखेट्छन्।
चैत 15 गते तपाईँहरूको राजावादी र गणतन्त्रवादीको बिचमा ठुलो भीषण युद्ध हुँदैछ भन्ने छ, रक्तपात भयो, कसले जिम्मा लिने?
युद्ध अपराधी र देशभक्तबीच युद्ध हुँदैन। देशभक्तले अपराधीलाई लखेट्छ, ठोक्छ, परिआयो भने घिसार्छ। त्यो घिसारिन उनीहरू आउन चाहँदैनन्, किनकि उनीहरूलाई थाहा छ उनीहरू चोर हो। चोरले प्रहरीसँग कहिले भिडन्त गर्दैन क्या, चोर भाग्छ नि भाग्छ।
साना प्रहरी लगाउने सक्छ सरकारले चैत 15 गते,
अब उनीहरूलाई सुरक्षा दिएका सुरक्षाकर्मीले उनीहरूलाई ठोक्ने दिन आइसक्यो। यो कुलमान घिसिङबाट झनै तातेका छन्। अब आफ्नै सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्ना भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्। त्यसकारण यो कुनै आपत्तिको कुरा होइन, मर्ने बेलामा हरियो काँक्रो हो। यो स्याललाई काल आएपछि सहर पस्छ भन्छन्। अहिले केपी ओलीलाई, म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो, ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र, अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी, उनलाई चाहिँ हामी चेतावनी के दिन चाहन्छौँ भने अब दिनगिन्ती सुरु छ। अब यो अल्टिमेटमै भनौँ, एक हप्ते अल्टिमेटम त बालेनले दिइसकेको छ, त्यो अल्टिमेटम पार गर्न सक्दैनौँ, गाह्रो छ।
गाह्रो छ। बालेनको के छ दृष्टि, राजावादी कि गणतन्त्रवादी बालेन?
बालेन, रवि, कुलमान सबै राजावादी भइसके, यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजायो फेरि।
अब अन्त्यमा जस्तो सरकारले यो आन्दोलनको बिचमा कुलमानलाई हटाएर घिउमाथि मुडी तेल थप्यो भन्ने छ, हो?
होइन, आगोमा घिउ थपे हो। यसले हामी अझ आक्रोशित भएको छौँ, नेपाली जनता आक्रोशित भएका छन्। तपाईँ ज्वलन्त उदाहरण हेर्न सक्नुहुन्छ। कृपया जनताको आक्रोश यता पनि तपाईँहरू सबै गरिदिनु हुन म आग्रह गर्छु। अहिले फेरि मलाई नै गाली गर्लान् साथीहरूले।
Thank you so much.
है, जय नेपाल आमा।